नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम सुरु गरौँ केही महत्त्वपूर्ण संसदीय गतिविधिबाट। जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण संस्था संसदले आफ्नो काम कारबाहीलाई यतिखेर निरन्तर रूपमा अघि बढाएको छ। मुलुकको संघीय संसदमा पछिल्ला दिनमा बजेटको सैद्धान्तिक छलफलसँगै विभिन्न विधेयकमाथिका छलफलले निरन्तरता पाएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुति यता संसद बैठकका विशेष र शून्य समयमा सांसदहरूले जनसरोकार र समसामयिक विषयमा आफ्ना धारणा राखिरहनु भएको छ। यही जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनबाट प्रस्तुत आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल सम्पन्न भएको छ। दुवै सदनमा संसदबाट सो विषयमा उठाइएका प्रश्नमाथि मन्त्री पुनले जवाफ दिइसक्नु भएको छ। आइतबारदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो, तर प्रतिनिधि सभाको आइतबार र सोमबारको बैठक सूचना टाँसेर स्थगित गर्ने निर्णय भएको छ। आगामी 29 गतेदेखि नियमित छलफल हुनेछ। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययन गर्ने दलहरूले समय मागेपछि बैठक रोक्नु परेको हो। गत वैशाख 28 गतेदेखि सुरु भएको चालु बजेट अधिवेशनको पहिलो दिनको बैठकदेखि नै प्रतिपक्षीको अवरोध र नाराबाजीको श्रृङ्खला सुरु भएको थियो। पछि प्रमुख दलहरूबीच जेठ 15 गते सहकारी अनियमितता विषयमा संसदीय छानबिन समिति गठन गर्ने सहमति भयो र संसदको गत्यावरोधको अन्त्य भयो। सभामुख देवराज घिमिरेको उपस्थितिमा जेठ 23 गते संसदीय छानबिन विशेष समितिको पहिलो बैठक सम्पन्न भई समितिको आन्तरिक कार्ययोजना र कार्यविधि बनाउने निर्णय भएको छ। संसदीय छानबिन समितिका संयोजक सूर्यबहादुर थापाले निर्धारित समय 3 महिनाभित्र काम सक्ने गरी छलफल अघि बढेको जानकारी दिनुभयो। समितिका सदस्यमा नेकपा एमालेबाट थापा र सरिता भूषाल, नेपाली काङ्ग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवबहादुर प्रधान रहनु भएको छ। मुलुक सङ्घीयतामा गएपछि विक्रमसम्म 2075 सालदेखि नै अन्तर्व्यवस्थापिका मञ्च नेपालको नाममा फोरम निर्माण गरी सङ्घ र प्रदेश सभाको अनुभव आदान प्रदान गरेर मञ्चले असल अभ्यास सुरु गरेको छ। सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो निर्वाचनपछि भएका 3वटा भेलाले गरेको निष्कर्ष र घोषणा हस्तान्तरण गर्नुभएको छ।
दोस्रो निर्वाचनपछि अन्तर्प्रदेश व्यवस्थापिका मञ्च नेपालका भेलाले गरेका निष्कर्ष र घोषणा सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नुभएको हो। संघीयता लागू भएपछि संघीय संसदका दुवै सदनका साथै सातै प्रदेशका सभामुख र उपसभामुख सहितको अन्तर्व्यवस्थापिका भेला नै आयोजना गरी समय समयमा संसदका काम कारबाहीमाथि समीक्षा हुने गरेको छ। यस प्रकारको अभ्यासले संघीय संसद र प्रदेशसभा बीचको सम्बन्ध विकास गर्न तथा संसदीय अभ्यासमा एकरूपता कायम गर्न सहज हुने विश्वास गरिएको छ। पछिल्लो पटक वैशाखको दोस्रो साता पाल्पामा भएको अन्तर्व्यवस्थापिका भेला 7 बुँदे घोषणापत्र जारी गर्दै संसदको भूमिका प्रभावकारी बनाउने प्रतिबद्धताका साथ सम्पन्न भएको थियो।
भेलाले संसद र संसदीय समितिको भूमिकालाई प्रभावकारी बनाउन संसदबाट निर्मित कानूनहरूको उत्तर विधायकी परीक्षण हुनुपर्ने निष्कर्ष निकालेको छ। उत्तर विधायकी परीक्षणका लागि प्रदेश सभाका समिति र सचिवालयका जनशक्तिलाई क्षमता अभिवृद्धिमा सहयोग र सहजीकरण गर्न संघ र प्रदेश सभाबीच आवश्यक सहकार्य गर्ने, त्यसका लागि आवश्यक कार्यविधि, मापदण्ड तथा मार्गदर्शन बनाउन संघीय संसद सचिवालय र सबै प्रदेश सभा सचिवालयबीच सूचना र ज्ञानको आदान प्रदान गर्ने, संघीय संसदका महासचिवको नेतृत्वमा सचिवालयका सचिव र साथै प्रदेशका सचिव रहने गरी एक अध्ययन समिति गठन गर्ने, सरकारको स्थिरता कायम गरी सुशासन र विधिको शासनलाई जीवन्त बनाउन वर्तमान निर्वाचन प्रणालीलाई मितव्ययी बनाउनेतर्फ समेत अध्ययन, छलफल र बहसका निमित्त सम्बन्धित सरोकारवालाको ध्यानाकर्षण गराउने घोषणापत्रमा उल्लेख छ। त्यस्तै संघीय संसद र प्रदेश सभाका विगतका सम्मेलन, भेला, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गर्न गराउन अन्तर्प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने पनि घोषणापत्रमा उल्लेख गरिएको छ।
बजेट कसरी निर्माण भइरहेको छ र सांसदहरूको भूमिका बजेटमा कतिको हुन्छ एउटा कुरा, त्यसलाई कसरी प्रभावकारी पार्नुपर्छ अहिलेको हाम्रो सन्दर्भमा त्यो अलिक जरुरी हामीलाई महसुस भयो। त्यही विषयमा पनि हामीले छलफल गर्नु थियो। र अर्को कुरो त्यो बजेट कार्यान्वयन कसरी भइरहेको छ। नम्बर 2 हामीले के गर्यौँ भने यो हामीले बनाएका कानुनहरू व्यवहारमा कसरी कार्यान्वयन भइरहेका छन्, उत्तर विधायकी परीक्षण अथवा हामी संसदले पास गरेका कानुनहरू कार्यान्वयनमा कसरी गइरहेका छन्, यो कुराको उपयुक्त ढङ्गको अवलोकनको अभाव छ। र त्योभन्दा पहिला पूर्व विधायकी कानुन निर्माणको प्रक्रिया पनि के छ भन्दाखेरि मन्त्रालयले, मन्त्रीले, सरकारले सोच्यो, केही प्लानिङ गर्यो, केही लाग्यो, त्यो लिएर आउँछ, त्यसैमाथि बहस छलफल गर्ने गरिरहेको छ। त्यतिले मात्रै हुँदैन, संसदमा के भनेदेखि उत्तर विधायकी परीक्षण एउटा व्यवस्था गर्नुपर्छ। तेस्रो कुरा भनेको अहिले संसदको माथि बनावटमा एकल सरकार, स्थायी सरकार नबन्ने स्थिति देखा पर्यो। हामीले एक डेढ वर्षकै बिचमा चाहिँ अब दुई तीन पल्टको समीकरण परिवर्तनहरू भएर त्यसले माथि एउटा स्थितिहरू आयो। माथि स्थिति आउने बित्तिकै सातैवटा प्रदेशमा कुनै न कुनै ढङ्गबाट त्यसको असरहरू परेर सरकारै बन्न नसक्ने, बनेको सरकारले विश्वासको मतमा बहुमत प्राप्त गर्न नसक्ने, अन्यलतामा जाने, यी तमाम जे परिस्थितिहरू छन् यो परिस्थिति सँगसँगै नेपालको निर्वाचन प्रणाली चाहिँ खर्चिलो भड्किलो पनि भइरहेको स्थिति र सरकारले केन्द्रको असर सोझै के भने तल पर्ने स्थिति, यी सबै कुराहरूमा चाहिँ अब निर्वाचन प्रणालीमाथि, निर्वाचनका प्रक्रियाहरूमाथि अब सङ्घ र प्रदेशको सम्बन्धको सोझै यस्तो सम्पर्क नहुने अथवा यस्तो असरहरू नहुने खालको केही छ कि छैन अथवा यसको जरुरी छ कि छैन, यी जस्ता कुराहरूमा पनि बहस छलफलहरू गर्न जरुरी महसुस भयो।
भेलाले जारी गरेको 7 बुँदे घोषणापत्रमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे सहित सातै प्रदेशका सभामुख उपसभामुखहरूले हस्ताक्षर गर्नुभएको छ। मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्ने भएको छ। अन्तर्प्रदेश व्यवस्थापिका मञ्च नेपालको भेलाका निष्कर्ष र घोषणापत्र ग्रहण कार्यक्रममा राष्ट्रपति पौडेलले संसदको नेतृत्वकर्ताको भूमिका लोकतन्त्रका लागि महत्त्वपूर्ण हुने भएकाले सधैँ तटस्थ भूमिका निर्वाह गर्न सुझाव दिँदै राजनीतिक दलहरूले पनि नेतृत्वप्रति पूर्वाग्रह राख्न नहुने बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले अन्तर्प्रदेश व्यवस्थापिका मञ्च गठन गरेर संसदको भूमिका प्रभावकारी बनाउन खोज्नु महत्त्वपूर्ण भएको बताउँदै सरकारले मञ्चका निष्कर्षहरूलाई गम्भीर रूपमा लिने र अधिकतम सम्बोधनको प्रयास गर्ने बताउनु भएको थियो।
अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 संसद बैठकमा पेश गर्नुभएको छ। विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव जेठ 24 गतेको बैठकले बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको बैठकमा अभिलेख संरक्षण पहिलो संशोधन विधेयकमाथि समितिको प्रतिवेदन पेश भएको छ। प्रतिनिधि सभाबाटै सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 बहुमतले पारित भएको छ। यो विधेयक पारित भएसँगै विदेशमा छपाई हुने सुरक्षण मुद्रणसँग सम्बन्धित नेपाल राष्ट्र बैंकका नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायत सुरक्षण मुद्रणका सामग्री स्वदेशमै छपाई गर्न बाटो खुलेको छ।
राष्ट्रिय सभाले 16औं अधिवेशनको 12औं बैठक सम्पन्न गरेको छ। अविच्छिन्न रूपमा रहने 59 सदस्यीय राष्ट्रिय सभामा 22 जना महिला सदस्य हुनुहुन्छ। संसदमा सक्रिय भूमिका निर्वाह गरे पनि राष्ट्रिय सभाको काम भने सोचे अनुसार प्रभावकारी नभएको महिला सांसदहरूकै अनुभव छ। स्थायी सदन र प्रबुद्ध समूहका रूपमा परिचित राष्ट्रिय सभामा विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरूको प्रतिनिधित्व रहने गर्दछ। दुई सदनात्मक संघीय संसद अन्तर्गत प्रतिनिधि सभाले गर्ने निर्णयमा गहन छलफल गरी राय सुझाव र परामर्श दिई विधेयकलाई समृद्ध तुल्याउन राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकमाथि मन्थन गर्ने मात्र होइन, राष्ट्रिय सभामा पनि विधेयक उत्पत्ति हुने गरेका छन्। राष्ट्रिय सभाले सार्वजनिक सरोकार र राष्ट्रिय महत्त्वका विषयमाथि गहन छलफल गर्ने गरेको छ। अझ प्रौढ, बुद्धिजीवी, विशेष र विभिन्न समुदायका प्रतिनिधि निर्वाचनमा भाग लिन नचाहने र नसक्ने तर संसदका लागि अत्यावश्यक ठानिएका व्यक्तित्व भने राष्ट्रिय सभामा रहने परिपाटी छ। त्यति मात्र होइन, राष्ट्रिय सभा सदस्यका सम्मानमा सभामा रातो गलैँचा ओछ्याउने प्रचलन पनि छ। यसरी उद्देश्यदेखि परिकल्पना नै फरक तरिकाले गरिएको 59 सदस्यीय राष्ट्रिय सभामा उपाध्यक्षसहित 22 जना महिलाले प्रतिनिधित्व गर्नुभएको छ। हरेक सदस्यको 6 वर्षे कार्यकाल रहने राष्ट्रिय सभामा महिलाहरूले आफ्नो सक्रिय सहभागिता भए पनि भूमिका प्रभावकारी हुन नसकेको प्रतिक्रिया दिनुभएको छ।
हाम्रो बीचमा धेरै समस्याहरू छन्। बीच भनेको महिला सदस्यहरूको बीचमा होइन, मुलुकको समस्याहरू अत्यन्त धेरै छन् र राष्ट्रिय सभाले भनेका कुराहरू एक दुईटा कुराहरूलाई चाहिँ मलाई असाध्यै दुःख लागेको अहिलेको अवस्था छ। जुन विषयवस्तु सदस्यहरूले उठाएको हुन्छ जिरो आवरमा विशेष समयमा, त्यसलाई चाहिँ सरकारले तुरुन्त रेस्पोन्स गर्दैन। राष्ट्रिय सभामा 2 वर्षभरिमा एक दिन सम्बोधन भयो भन्ने सुनिन्छ। त्यही भएर कम्तीमा पनि एक हप्ताभित्रमा सरकारले रेस्पोन्स गरिदियो भने समसामयिक विषय जुन उठाइन्छ त्यसलाई सरकारले जवाफ दिने प्रयत्न गर्यो भने भूमिका अलि महत्त्वपूर्ण हुनसक्छ। संसदको भूमिका महत्त्वपूर्ण बनाउनलाई पहिला सदस्यहरूकै भूमिका अत्यन्त महत्त्वपूर्ण हो, तर त्यसमा पनि संसदले भनेका कुराहरूलाई सरकारले तुरुन्त रेस्पोन्स गरिदियो भने भूमिका अझ राम्रो हुन्छ।
ऐनहरूमा हाम्रो जुन महिलाहरूको इस्युमा, हाम्रो राष्ट्रिय इस्युमा हामी सबै एक हुने अहिले हामी त्यो हिजो पनि थियो र अहिले पनि राष्ट्रिय सभामा पनि हाम्रा महिलाहरूको त्यो मत कुनै विभाजन हुँदैन। चाहे त्यो नागरिकको सन्दर्भमा, नागरिकताको सन्दर्भमा होस्, चाहे त्यो अब अरू त्यस्ता किसिमको एकदम जल्दो बल्दो समस्याहरूमा, महिलाहरूको हिंसाको विरुद्धमा बोल्ने कुराहरूमा हामी सबै नै महिलाहरूले एकजुट भएर हामीले आवाज उठाइरहेको अवस्था छ अहिले। र हाम्रो भूमिकाको हिसाबले अरूले के देख्छन् देख्दैनन् भन्दा पनि हामीले गर्ने काम चाहिँ गरेका छौँ अहिले त्यहाँ।
हामीले उठाउनु पर्ने कुराहरू अब महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको लागि उनीहरूलाई हामीले यो राजनीतिक क्षेत्रमा पनि हामीले एउटा चेतना दिनुपर्छ, अवेरनेस गराएर उहाँहरूलाई आफ्ना हक अधिकार हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ त भन्ने कुरामा हामीले अहिलेसम्म खासै दिन सकेका छैनौँ। अब हामीले उहाँहरूलाई आफ्नो अधिकारको लागि महिलाहरूलाई एकदम सक्षम बनाउनुपर्छ भनेर हामी चाहिँ लागिरहेको छौँ।
यो राष्ट्रिय सभामा चाहिँ ठ्याक्कै देखिने काम, जनताले देख्ने काम चाहिँ अलि हुँदो रहेछ। जनताले कुलो खोज्छ, बाटो खोज्छ, के स्कुलमा पैसा हालिदिए भन्छ, तर हामीसँग बजेट हुँदैन, हामीसँग त्यो हुँदैन। अब हामीले बनाउने भनेको नीति हो। अब हामी विभिन्न समितिहरूमा छौँ, त्यो समितिमा नीतिगत कुराहरू हुन्छ, नीति निर्माण गर्छौँ। कतिवटा हामीले पास गरेका छौँ, त्यहीँ राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू पनि हामीले पास गरेका छौँ। त्यो अत्यन्तै राम्रो, अत्यन्तै सकारात्मक कुरा छ।
सबै मिलेरै भएको छ।
राष्ट्रिय सभाका सांसद महिलालाई कसरी प्रभावकारी तरिकाले प्रस्तुत हुने भन्ने सन्दर्भमा संघीय संसद सचिवालयले अभिमुखी कार्यक्रमको आयोजना गरेको थियो। राष्ट्रिय सभाका महिला सांसदहरूका लागि संसददेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हुने कार्यक्रममा कसरी प्रस्तुत हुने, लुवाई खुवाईदेखि भाषाको प्रयोग, संसदमा उठ्नुपर्ने विषयवस्तुका साथै सांसदहरूको समग्र भूमिकाका बारेमा विभिन्न 5 विषयमा विज्ञहरूले प्रशिक्षण दिनुभएको थियो। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले यस्ता कार्यक्रमले जिम्मेवारी पाएकाहरूलाई कसरी भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमा धेरै सहयोगी हुने बताउनुभयो। उहाँले जिम्मेवारीका आधारमा विज्ञहरूबाट समयमै प्रशिक्षण दिन सक्ने हो भने सांसदको भूमिका थप प्रभावकारी हुने समेत बताउनुभयो।
यस्तो खालको प्रशिक्षण चाहिँ नयाँलाई मात्रै होइन, पुरानोलाई पनि अलिकति रिभ्यू गर्ने हिसाबको होइन, नयाँ मान्नेहरूलाई त अनिवार्य नै भइहाल्यो, यो चाहिँ गर्न पर्दो रहेछ। कति कुराहरू हामी नजानेर पनि पछाडि परिएछ या त्यसमा भाग लिएनछ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। एकअर्काको अनुभूति पनि सेयर हुने कुरा भयो। अर्को कुरा चाहिँ कानुनी हिसाबले विधेयक चाहिँ कसरी निर्माण गर्ने, मुख्य फोकस चाहिँ हामी त्यसमा कसरी हुने भन्ने कुरा, यस्ता खालका प्रशिक्षण भेलाहरूले चाहिँ सशक्त बनाउँछन् भन्ने लाग्छ। हाम्रो निष्कर्ष भनेकै त्यही हो, मान्य सदस्यहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हिजोको प्रशिक्षणले केही न केही परिवर्तन ल्याउँछ भन्ने कुरा हामीलाई लागेको छ।
विभिन्न दाता संस्थाको सहयोगमा संसद सचिवालयले समय समयमा सांसदहरूका लागि विभिन्न दाता संस्थाको सहयोगमा संसद सचिवालयले समय समयमा सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने गरेको छ। त्यस्तै महिला उपसभामुखहरूले समेत प्रत्येक 6-6 महिनामा सम्मेलनको आयोजना गर्ने गरेका छन्। संसदमा बजेटमाथिको सामान्य छलफल सम्पन्न भएको छ। अब 29 गतेदेखि विनियोजन विधेयकमाथि नियमित छलफल हुनेछ। संघीय संसदमा हुने बजेटमाथिको छलफल नतिजामुखी बन्न नसकेको भन्दै अर्थविदहरूले भने छलफलको औचित्यतामाथि नै प्रश्न उठाउने गरेका छन्।
जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्नुभएको थियो। बजेटमाथिको सामान्य सैद्धान्तिक छलफल सम्पन्न भएको छ। दुवै सदनमा सांसदबाट यस विषयमा उठाइएका प्रश्नमाथि मन्त्री पुनले जवाफ पनि दिइसक्नु भएको छ। विगतमा चाहिँ यस वर्ष पनि सत्तापक्षका सांसदहरूले मूल रूपमा बजेटको समर्थन र विपक्षी सांसदले आलोचना गर्ने क्रम देखियो। सत्तापक्षकै सांसदबाट असन्तुष्टिका स्वर पनि बजेटमाथि गुन्जिएका छन्। संघीय संसदमा हुने बजेटमाथिको छलफलमा सांसदहरूले आफ्नो धारणा राख्नुहुन्छ। सांसदको प्रश्नको अर्थमन्त्रीले जवाफ दिने प्रचलन पनि छ। तर बजेटमाथिको छलफलको आधारमा बजेट भने संशोधन गरिँदैन, न त बजेटको सिलिङ नै फेरबदल हुन्छ। त्यसो भए संसदमा बजेटमाथिको छलफल किन आवश्यक भयो भन्ने प्रश्न पनि उठ्ने नगरेको होइन। अर्थविदहरूले पनि संघीय संसदमा हुने बजेटमाथिको छलफल नतिजामुखी बन्न नसकेको भन्दै छलफलको औचित्यमाथि नै प्रश्न उठाउने गरेका छन्। अर्थ क्षेत्रका जानकारहरूका अनुसार रचनात्मक बनाउन सकेमा यस्तो छलफल आगामी वर्षहरूमा बन्ने बजेट कस्तो बनाउने भन्ने विषयका लागि महत्त्वपूर्ण साबित हुन सक्छ। सांसदहरूले बजेटमाथिको छलफललाई आम जनतासँग प्रत्यक्ष जोड्ने गरी केन्द्रित गर्नुपर्ने अर्थविदहरूको सुझाव छ।
अहिलेको अहिले नसुध्रियो भने पनि कहीँ न कहीँ छलफल बिना सुध्रिँदैन। छलफल हुनु भनेको अहिले नभए पनि अर्को आउने अर्को आगामी बजेटको लागि मार्गनिर्देश गर्छ यसले। भने अर्को के हो भन्दा अहिले छलफल भएको कुरा चाहिँ जुन बजेटको प्रिपरेसन, लेजिस्लेसन, एक्जिक्युसन, अडिट भनेर चारवटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको यो त एउटा पाटो मात्रै हो, बाँकी तिनवटा पाटो छुटेको हुन्छ। र छलफलले अलिकति गलत दिशा चाहिँ हाम्रो जहाँ छलफल चल्छ खास गरी संसदमा र अलि कहिले कहिले चाहिँ सत्तापक्षहरूकै मिटिङमा पनि, क्याबिनेटमा, कहिले बाहिर पनि जुन छलफल चल्छ त्यो छलफलले थोरै विषयवस्तु अथवा जुन हामीले चाहिँ विषयवस्तुभन्दा पनि मिटिङको एजेन्डा राखेर छलफल गर्छौँ नि, त्यो मिटिङको एजेन्डा सेटिङमा चाहिँ हाम्रो सिस्टममा चाहिँ एउटा समस्या देखियो। त्यो बजेट ठिक बेठिक भन्दा पनि बजेट पढेर भोलिपल्टदेखि हुने छलफलहरू भनेको अर्थ विधेयक, विनियोजन विधेयक, ऋण उठाउने विधेयक, चारवटा विधेयकमध्ये यी अरू तिनवटा अर्डिनेन्सहरू, अरू विधेयकहरू चाहिँ नबनिकन बजेट प्रक्रिया कम्प्लिट हुँदैन।
कति ऋण उठाउने भन्ने कुरा पनि त्यसपछि छलफल गरेर त्यसलाई चाहिँ दिशानिर्देश गर्ने र त्यसलाई सरकारीकरण गर्ने, त्यसलाई राजपत्रमा छाप लाउने अथवा कानुन बनाउने हो। त्यसपछि विनियोजन विधेयक पनि त्यहाँ त प्रपोज गरिएको, त्यसपछि छलफल हुनुपर्ने हो। त्यसपछि अर्थ विधेयक भनेपछि पछि आउने विधेयकहरू बजेट बन्नका आधारहरू हुन्। बजेट साँच्चै अब सुधार गर्न सकिने अथवा प्रतिपक्षको भोइस ठुलो हुनुपर्ने अथवा प्रतिपक्षको भोइस सुनिनुपर्ने जुन तरिकाको हामीले चाहिँ एजेन्डा राखेर छलफल गर्नुपर्ने। हामीले एजेन्डा के राख्छौँ त? खालि बजेट भाषण।
यो प्रत्येक क्षेत्रका सबै झिनामसिना सबै खालका कामहरू एउटा बजेटले समेट्छ र एड्रेस गर्छ भन्ने आशयले बुझेर छलफल गरिदिनु भएन। राष्ट्रिय महत्त्वका जुन गम्भीर खालका कुराहरू छुटेका छन् भने हैन, त्यसले राष्ट्रिय राजनीतिमै प्रभाव पार्ने खालको, हाम्रो विकासको मोडलमै परिवर्तन गर्ने खालको वा अहिलेसम्म एकदम निरन्तर भएका कार्यक्रमहरू कुनै विशेष कारणले छुटेका छन् भने हैन, नीति तथा कार्यक्रममा परेका कार्यक्रमहरूलाई छुटाइएको छ भने त्यस्तामा एड्रेस गर्ने कुरा एउटा पाटो हो। तर के भने 16औं योजनाको पहिलो वर्षमा एड्रेस गर्नुपर्ने कुरामा पनि नपर्ने अनि नीति तथा कार्यक्रममा नसमेटेका कार्यक्रमहरूभन्दा बाहिर गएर पनि एउटा जुन खालको अपेक्षा पार्लियामेन्टले भनेपछि भइहाल्छ भन्ने खालको एक्सर्साइज देखिँदैछ, त्यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई।
सदनमा बजेटमाथिको छलफलमा सत्तापक्षले समर्थन र प्रतिपक्षले विरोध मात्रै गर्छन् भन्ने बुझाइ पनि गलत भएको विज्ञहरूको भनाइ छ। बजेटको आलोचनासँगै स्रोत व्यवस्थापन र नीतिगत सुधारका पक्षमा प्राप्त हुने सुझावहरूलाई आत्मसात गर्न सक्नुपर्नेमा उनीहरूको जोड छ। छलफलका क्रममा सांसदहरूले राजस्वको लक्ष्य महत्वाकांक्षी भएको भन्दै स्रोत व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने बताएका छन्। त्यस्तै आन्तरिक ऋणको आकार बढाउनु चिन्ताजनक विषय भएको पनि सांसदहरूको तर्क छ। यस्तो छलफलले सरकारलाई बजेट कस्तो बनाउने, कत्रो आकारको बनाउने, स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने जस्ता विषयमा निर्णय लिन सहयोग पुग्ने अर्थविदहरूको तर्क छ। सत्तापक्षकै सांसदले बजेटको स्वामित्व कसले लिने भन्ने प्रश्न गर्दा बजेट कार्यान्वयन चुनौतीपूर्ण हुने देखिएको छ। यद्यपि अर्थमन्त्री पुनले ती सबै सुझावलाई रचनात्मक रूपमा ग्रहण गरेको बताउनु भएको छ। अर्थविदहरूले भने जस्तै छलफलमा सांसदहरूले विनियोजन गरिएको बजेटले लिएका लक्ष्यको प्रभावकारी कार्यान्वयन गर्न जोड दिएका विषयलाई अर्थमन्त्री पुनले गम्भीरतापूर्वक लिएको भने देखिन्थ्यो। मन्त्री पुनले विगत वर्षमा गरिएको आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्ने र बदलिदो विश्व अर्थव्यवस्थामा मुलुकको वस्तुगत आवश्यकताको दृष्टिकोण बजेटमा रहेको उल्लेख गर्नुभयो। संसदका आगामी बैठकमा विनियोजन विधेयक र आर्थिक विधेयकमाथि छलफल हुनेछ। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट संसदमा पेश गर्नुभएको छ। प्रत्येक वर्षको बजेट जेठ 15 गते अर्थमन्त्रीले संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई अबदेखि हरेक आइतबार साँझ 7:25 देखि एनटिभी न्युज च्यानलमा हेर्न सक्नुहुन्छ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।